हत्या नै भएको। उहाँले जब भन्नुभएको छ मलाई मेरो श्रीमानले एउटा धोती एउटा ब्लाउज मात्रै दियोस्, म त्यसमा जिन्दगी काट्न सक्छु, मलाई नुन रोटी नुन भात खाएर पनि म बस्छु, मलाई म आत्महत्या गर्दैन दिदी भनेर।
परसपुर वार्ड नम्बर 17 महिला मंच को सदस्य। ननकुन्नी धोबी को मतलब मारत रहे, पीटत है, घर से भगाए देता है, मैके में जाए मैके वाले समझाए के फिर पठाई देत रहे। ऐसे ऐसे जहर लाई धई दे, इंडरीन लाई के रख दे, लसरी लाई के रख दे कि फांसी लगाए लो, जहर खा लो, तुम्हार हमरे घरे नाय काम है।
नाम चाहिँ
ननकुन्नी धोबी।
यो दोस्रो चरणको आन्दोलनमा हामी 36औं दिन भइसक्यो। अहिलेसम्म पनि सरकारले हामीसँग कुनै पक्षको पनि वार्ता गरेको छैन र कुनै किसिमको पनि हाम्रो सुनेको छैन। आज 3 दिन भइसक्यो। जुन महिला मन्त्री कहाँ महिला जुन मन्त्री हुनुहुन्छ उहाँसँग गएका थियौँ, उहाँले भन्नुहुन्छ ल हामी पहल गर्छौँ, हामी सुन्छौँ, हामी गर्छौँ, अगाडि बढाउँछौँ भनेर। हामी यस्तो चिसोमा कति दिदीबहिनी बिरामी भएर बसेका छौँ। दुईजना साथीहरू पनि हाम्रो बिरामी भएर हामीले जहाँ बस्छौँ हामीले त्यहीँ राखेरै आएका छौँ होइन। उहाँलाई औषधि उपचार गरेर औषधि खुवाएर आएका छौँ।
अनि के भएर उहाँलाई त्यसरी आफ्नै श्रीमानले मारेको भन्नुभयो, को कोले मिलेर मारेको?
श्रीमान ने मार्यो, जेठा हजुर और दुई गांव के छिमेकी दुईटा, एक वीरेंद्र बाबू एक छीटू प्रधान।
विषादीहरू दिने ला यो खाएर मर, डोरी दिने ला झुनेर मर भन्ने त्यस्तो उहाँको घर परिवार लगायत उहाँको जुन आफ्नो आफन्तहरू हुनुहुन्छ उहाँले नै मार्नु भएको, उहाँको मिले मतमा उहाँको हत्या भएको छ।
के को लागि त्यसरी मारे दिदी?
दहेज नहीं, मोटरसाइकिल मांगत है, मैका गरीब रहा है, दहेज नहीं दे पाए और बच्चा छोरा छोरी भी नहीं भए, उनके खातिर जेठा हजुर कहिन हमार छोरा अपन धर्म पुत्र बनाओ, अपन संपत्ति हमरे छोरा के नाम में करो। तो इनके श्रीमान 3 बिहाव।
मलाई बच्चा चाहियो अनि मलाई सम्पत्ति मोटरसाइकल चाहियो। उहाँ माइतमा गएर पनि पटक पटक उहाँलाई यातना दिने, मार्ने, कुटपिट गर्ने गर्दा पनि उहाँ फेरि माइत जाने, माइतबाट पनि सम्झाइ बुझाइ पारेर फेरि पठाउने त्यस्तो गर्नुभएको रहेछ। र अहिले साउन 5 गते नै उहाँलाई झुन्ड्याएर मारेको अवस्था छ। जब प्रहरी पनि त्यही पनि प्रहरीले चलखेल गरेको छ कि प्रहरीले जब उहाँ प्रहरीले जुन उहाँले आत्महत्या गरेको भए त होइन आफै ढोका फोरेर जानुपर्ने हो नि त, प्रहरी पनि ढोका फोरेर जानु त्यसरी गएको छैन। जब ढोकाको माथिबाट खिड्की जस्तो छ।
बताओ जैसे मारत पीटत जाए खातिर वही दिन रात में 5 गते रात में सावन के 5 गते रात में फांसी लगा के टांग दी।
जुन रामकुमार धोबी उहाँको श्रीमानको तेस्रो श्रीमती, पहिलो श्रीमती पनि उहाँलाई अब जस्तै गाउँले पहिला खोल्न नसकेको पछि उहाँलाई हामीले उहाँको मुद्दा जाहेरी लिएर जाँदाखेरि उहाँलाई मुद्दा पर्दाखेरि उहाँको पहिलो श्रीमतीलाई पनि उसले पेट्रोल छिर्केर घरैमा मारेको गरे।
2 वर्ष में यहाँ बहुत मारपीट, बहुत झगड़ा लड़ाई करे, बहुत रोजे मारे रोजे भगावे। तभी महिला मंच में हमरे ऑफिस में आए के निवेदन दी
उहाँको त्रसित हुन्छन् त्यहाँका मान्छेहरू पनि हेर। र उहाँलाई कस्तो देखाएको छ कि हामीले हाजिरी जवानीमा भदौ 10 गते हामीले बादशाह कुर्मीलाई 12 घन्टा राखेर हाजिरी जवानीमा छोडेका छौँ भने, जबकि उहाँलाई त राखेको छैन। एउटा माननीय जस्तो मान्छेलाई उहाँले धरनामा उसमा राखेपछि त पुरा हल्ला हुन्छ नि त। तर उहाँलाई 12 घन्टाकै 12 सेकेन्ड पनि राखेको छैन र प्रहरीले चलखेल गरेको छ। जिल्ला प्रहरी जुन अरू 7 जनालाई समातेको थियो, मेरो अभियुक्तलाई त समातेको थिएन, जुन 7 जना हुनुहुन्छ उहाँलाई समातेको थियो। एकजना त ज्येष्ठ नागरिक भएको कारणले उहाँलाई सादा तारिकमा छोडेको थियो। अरूलाई पनि 21-22 दिन, 21 दिन राखेर हाजिर जवानीमा सरकारी वकिल मार्फत नै हाजिर जवानीमा छोडेको छ। जबकि उहाँलाई जस्तो अरू आम मान्छेलाई राख्छ नि जुन जिल्ला प्रशासनमा त्यो किसिमले राखेको छैन। जो एसपी साहबको बगल यस्तो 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 अर्को कोठामा एसपी साहब बस्ने जुन बस्नुहुन्छ त्यसको अर्को कोठामा पुरा भिआइपी तरिकाले राखेको छ। उहाँहरूलाई नेट चलाउन दिएको छ, उहाँलाई राम्रो तरिकाले राखेको छ। जुन आम मान्छेले व्यक्तिलाई राख्छ त्यस्तो किसिमले राखेको छैन। फोटोहरू देख्नु भएको छ निर्मला कुर्मीलाई तानेको बादशाह कुर्मी जब उहाँ 2066 सालमा सभासद हुनुहुन्थ्यो भने महिलालाई बिच बाटोमा लतारेर उ गरेर उहाँलाई यातना विभिन्न किसिमको पीडाहरू दिने, मानसिक शारीरिक यातना दिने उहाँलाई त्यस्तो गर्नुभयो। त्यो
स्वागत छ दिदीलाई।
हमार नाम सईदा खातून दर्जी, परसपुर वार्ड नम्बर 17 महिला मंच को सदस्य। ननकुन्नी धोबी को मतलब मारत रहे, पीटत है, घर से भगाए देते हैं, मैके में जाए मैके वाले समझाए के फिर पठाई देत रहे। ऐसे ऐसे जहर लाई धई दे, इंडरीन लाई के रख दे, लसरी लाई के रख दे कि फांसी लगाए लो, जहर खा लो, तुम्हार हमरे घरे नाय काम है।
नाम चाहिँ
ननकुन्नी धोबी।
आफ्नै श्रीमानले मारेको भन्नुभयो, को कोले मिलेर मारेको?
श्रीमान ने मार्यो, जेठा हजुर दुई गांव के छिमेकी दुईटा, एक वीरेंद्र बाबू, एक छीटू प्रधान।
के को लागि त्यसरी मारे दिदी?
दहेज नहीं, मोटरसाइकिल मांगत है, मैका गरीब रहा है, दहेज नहीं दे पाइन और बच्चा छोरा छोरी भी नहीं भए, उनके खातिर जेठा हजूर कहिन हमार छोरा अपन धर्म पुत्र बनाओ, अपन संपत्ति हमरे छोरा के नाम में करो। तो इनके तीन बिहाव करीन है, एक बिहाव करीन है तो मतलब श्रीमती के एक छोरी रहा है तो छोरी के शादी कर दीन है। तो ये ननकुन्नी धोबी कहता है मतलब हमरे दोसर वाली जोन सबत के जोन छोरी है हम अपन संपत्ति उका देवे। इनका जेठा हजूर का है कि हमारा छोरा अपन धर्म पुत्र बनाओ, अपन संपत्ति हमरे छोरा का दो, वही के लागे खातिर मार दीन है, फांसी लगाई दीन है। मोटरसाइकिल भी मांगत है तो मोटरसाइकिल भी नहीं दे पाइन। छोरा छोरी ना रहा तो वो कहें हम अपने पहले वाली श्रीमती जो रहा उनके छोरी का हम अपन संपत्ति देवे। इनका जेठा हजूर इनके श्रीमान कहा कि नहीं हमरे दई के छोरा का धर्मपुत्र बनाओ, वही के नाम में संपत्ति करा जाए। तो ये कहे नहीं हम करना देवे, यही खातिर का फांसी लगा के मार दी।
कति वर्ष भएको थियो उहाँहरूको विवाह भएको?
विवाह भएको 7 वर्ष।
अनि 7 वर्षमा सन्तान भएको थिएन।
5 वर्ष तो बढ़िया से करिन खैन, 2 वर्ष में यहाँ बहुत मार झगड़ा लड़ाई करे, बहुत रोजे मारे रोजे भगावे। तभी महिला मंच में हमरे ऑफिस में आए के निवेदन दीन है। तो निवेदन मतलब फिर जाके जोगा गांव के पुलिस और बेलभार के पुलिस इनके घर में जाके समझाए के आए, कहें ठीक है अब न मरबे ना कहबे कुछ। फिर मारिन, मार के टांग दीन जब, तब उनके वही रात में सावन के 5 गते ऑफिस में भी आई। ऑफिस में आई कहिन कि हमार श्रीमान मतलब फिर मारत भगावत हैं। तो दीदी चलो जी परका में निवेदन दो, जी परका में है उनका पकड़वाओ, तब हमें मतलब बात हुई। तो मतलब रूबी खान बोली कि कल हमें लोगन के त्योहार है, बहुत बड़ा त्योहार रहा है। तो कहीं कल 6 गते के त्योहार है, 6 गते के त्योहार हो जाए तो 7 गते के ले चलबे निवेदन हुआ जी परका में देबे, तब हुआ पकड़ेबे, तब हुआ मतलब बताया जैसे मारत पीटत है जाहे खातिर। वही दिन रात में 5 गते रात में, सावन के 5 गते रात में फांसी लगा के टांग दी 7 बजे।
आफ्नै श्रीमान अनि जेठाजु भन्नुभयो होइन? आफ्नै श्रीमान जेठाजु आफ्नै घर फ्यामिलीले मार्यो।
हाँ, अपने जेठा हजूर श्रीमान, एक वीरेंद्र बाबू, एक छीटू प्रधान गांव के छिमेकी, चार मिले मिलकर।
यस्तो हो म्याडम होइन, उहाँहरूको आफ्नो घर परिवार र दुईजना जस्तो उहाँहरूको आफ्नो घर परिवारमा रिलेटिभ हुनुहुन्छ नि, उहाँहरू पनि मिलेर हो कि। हजुर, उहाँहरूको रिलेटिभहरू पनि मिलेर होइन। उहाँ भनेको ननकुनी धोबी भनेको उहाँ जुन रामकुमार धोबी उहाँको श्रीमानको तेस्रो श्रीमती, पहिलो श्रीमती पनि उहाँलाई अब जस्तै गाउँले पहिला खोल्न नसकेको, पछि उहाँलाई हामीले उहाँको मुद्दा जाहेरी लिएर जाँदाखेरि उहाँलाई मुद्दा पर्दाखेरि उहाँको पहिलो श्रीमतीलाई पनि उसले पेट्रोल छिर्केर घरैमा मारेको गरे होइन। त्यही भएर नि गाउँघरको जसले पनि त अब त्यो मर्ने मरिसक्यो, अब जिउँदो भएकोलाई किन सजाय दिने भनेर त्यो उहाँको भयो होइन। फेरि दोस्रो श्रीमतीले उहाँको यातना सहन नसकेर आफ्नो माइतमा जानुभयो, उहाँ माइतमा जानुभयो होइन। र अर्को तेस्रो श्रीमती भनेको ननकुनी धोबी, उहाँबाट बच्चा नहुने पहिलो श्रीमती ननकुनी धोबीको फेरि दोस्रो श्रीमान उहाँको पहिलो श्रीमानबाट बच्चा नहुने, उहाँको नै बच्चा नहुने भएको कारणले गर्दा, उहाँको बच्चा नै नभएको कारणले गर्दा अनि उहाँले जानी बुझी नै विवाह गर्नुभएको हो होइन। उहाँले मलाई बच्चा चाहिएको होइन, मलाई खालि खाना बनाएर बनाउने खुवाउन चाहिएको छ, मलाई जीवनसाथी चाहिएको भनेर त्यसरी ल्याउनु भयो। र उहाँको दाइजो दिन दाइजो उहाँ धोबी भनेको अरूको कपडा धोएर खाने जात होइन, उहाँको जग्गा जमिन कोही छैन, माइती पछिबाट पनि कोही छैन। उहाँलाई दाइजो मोटरसाइकल दाइजो देऊ भनेर उहाँलाई पछि 2-4 वर्ष 5-7 वर्ष भयो विवाह भएको होइन, 2-4-5 वर्ष त केही भन्नु भएन। त्यो पछिबाट जुन भड्काउने हुन्छ नि गाउँको मान्छेहरूले उहाँलाई, अनि मलाई त बच्चा चाहियो, मलाई बच्चा चाहियो, अनि मलाई सम्पत्ति मोटरसाइकल चाहियो। उहाँ माइतमा गएर पनि पटक पटक उहाँलाई यातना दिने, मार्ने, कुटपिट गर्ने गर्दा उहाँ फेरि माइत जाने, माइतबाट पनि सम्झाइ बुझाइ।
त्यस्तो गर्नुभएको रहेछ। र अहिले साउन 5 गते नै उहाँलाई झुन्ड्याएर मारेको अवस्था छ। जब प्रहरी पनि त्यही पनि प्रहरीले चलखेल गरेको छ कि प्रहरीले जब उहाँ प्रहरीले जुन उहाँले आत्महत्या गरेको भए त होइन आफै ढोका फोरेर जानुपर्ने हो नि त, प्रहरी पनि ढोका फोरेर जानु, त्यसरी गएको छैन। जब ढोकाको माथिबाट खिड्की जस्तो छ त्यसबाट मान्छे अरू मान्छे पसालेर त्यो ढोका खोल्न पठाउनु भएको छ। त्यसै गरी जुन मार्ने उहाँ उहाँहरूले पनि त मार्नु भएको हो नि त, त्यसै गरी आउन सक्नुहुन्छ नि त। उहाँले मार्ने उहाँलाई हत्या नै भएको। उहाँले जब उहाँले भन्नुभएको छ मलाई मेरो श्रीमानले एउटा धोती एउटा ब्लाउज मात्रै दियोस्, म त्यसमा जिन्दगी काट्न सक्छु, मलाई नुन रोटी नुन भात खाएर पनि म बस्छु, मलाई म आत्महत्या गर्दैन दिदी भनेर जब हामीसँग साउन 5 गते त्यसरी भन्न जाँदा त्यही राति नै उहाँलाई मार्नु भएको छ। उहाँलाई त्यस्तो यातना कुटपिट गर्दाखेरि पनि हामीलाई के भन्छ मलाई ला यो इन्डियन त्यो विषादीहरू दिने, ला यो खाएर मर, डोरी दिने, ला झुनेर मर भन्ने त्यस्तो उहाँको घर परिवार लगायत उहाँको जुन आफ्नो आफन्तहरू हुनुहुन्छ उहाँले नै मार्नु भएको, उहाँको मिलेमतमा उहाँको हत्या भएको छ। र निर्मला कुर्मी भनेको एकल महिला, सम्पन्न महिला हो। उहाँको माइत पक्षबाट पनि कोही छैन, घर पक्षबाट पनि कोही छैन। उहाँको हामी जाहेरी दिनेवाला मै हो होइन, उहाँको जाहेरीवाला हामी महिला अधिकार कर्मी भएको नाताले म महिला अधिकार मञ्चको, राष्ट्रिय महिला अधिकार मञ्चको बाँके जिल्ला केन्द्रीय सदस्य होइन। र म त्यो भएको कारणले हामीले जाहेरी दिएको नै, मैले मेरो नामबाट हामीले जाहेरी दिएका छौँ। उहाँको बोल्ने कोही नभएको कारण हामीले यो 2077 साल मङ्सिर 16 गते उहाँ निर्मला कुर्मीको अपहरण शरीर बन्धक तथा कर्तव्य अपहरण शरीर बन्धकको हामीले जाहेरी दियौँ होइन। किन यो 2066 सालमा जुन फोटोहरू देख्नु भएको छ निर्मला कुर्मीलाई तानेको बादशाह कुर्मी, जब उहाँ 2066 सालमा सभासद हुनुहुन्थ्यो भने महिलालाई बिच बाटोमा लतारेर उ गरेर उहाँलाई यातना विभिन्न किसिमको पीडाहरू दिने, मानसिक शारीरिक यातना दिने उहाँलाई त्यस्तो गर्नुभयो। त्यो पछि हामी कहाँ महिला अधिकार मञ्चमा उहाँ निवेदन दिनुभएको छ, मलाई बादशाह कुर्मीले यस्तो यस्तो गर्छ, मेरो जति प्रमाण जुन डकुमेन्ट हुन्छ उहाँको नेपाली नागरिकको जे जति हुन्छ उहाँले खोसेर लिनुभएको छ। र उहाँलाई कहिले कसो घरमा राखेर यातना दिने, कहिले कसो घरमा, उहाँको जग्गा जमिन प्रशस्त भएको कारणले नै उहाँको अहिले हत्या भएको छ होइन। र उहाँलाई अपहरण गरेर विभिन्न ठाउँमा लगेर राखेको छ। उहाँको जग्गा जमिन पनि जब उहाँलाई जग्गा जमिन पास गर्ने बेलामा त उहाँको जब 2066 सालमा 40 देखि 45 वर्षको हुनुहुन्थ्यो निर्मला कुर्मी, र उहाँ त्यो बेलाको अवस्थाको फोटो लगाएको छन्, जस्तो 20-25 वर्षको सम्मको उमेरको फोटो लगाएको छ। जग्गा पास गर्ने बेला उहाँलाई जलखेल गरेर उ गराए विभिन्न किसिमका मान्छेहरू जुन
जग्गा पनि पास भइसकेको छ अर्कैको नाममा।
जस्तो जलखेल गर्दाखेरि जब जुन मेन अभियुक्त त हामीले अहिले बादशाह कुर्मी भनेर देखाएको छौँ होइन, उहाँ लगायत अरू उहाँ लगायत अरू 8 जना हुनुहुन्छ होइन। उहाँहरूको मिलेमतमा विभिन्न ठाउँमा निर्मला कुर्मीलाई राखेर यातना दिएको छ। र अहिले प्रहरीले पनि होइन अनुसन्धान हामीले जब 2077 साल मङ्सिर 16 गते जाहेरी दियौँ, शरीर बन्धक अपहरण तथा शरीर बन्धक सम्बन्धी हामीले जाहेरी दियौँ। र हामी पुस 14-15 गतेतिर फेरि हामी जिल्ला प्रहरी कार्यालय गयौँ। कता के भन्नु उहाँको एसपीले के भन्नुहुन्छ, होइन निर्मला कुर्मी त मरिसक्यो गरे, उहाँ त कालगतिले विवाह गरेर इन्डियामा गएको मरिसक्यो गरे भने। त्यसको भोलिपल्ट नै हामीले अपहरण शरीर बन्धक तथा कर्तव्य ज्यान गरी हत्या भनेर दियौँ होइन। र तबसम्म पनि हामीले पटक पटक जाँदाखेरि हाम्रो जाहेरी दर्ता हुन नमानेपछि जाहेरी दर्तै गर्न मान्नु भएको थिएन। हामीले फागुनको कति गते होइन हामीले सरकारी वकिल मार्फत दर्ता गऱ्यौँ। त्यसपछि मात्र चैत 20 गते जिल्ला प्रहरी कार्यालयबाट दर्ता भएको छ। त्यो त्यहाँ त्यो बिचमा पनि अहिलेसम्म कुनै उ गरेको थिएन होइन। जुन अभियुक्तहरू हामीले जुन अभियुक्तको हामीले दिएका छौँ नामहरू, उहाँलाई कुनै किटानी जारी गरेर दिएका छौँ, उहाँहरूलाई कुनै किसिमको पनि पक्राउ भएको थिएन, केही गरेको थिएन। र ननकुनी धोबीको पनि हामीले जुन साउन 5 गते उहाँ मर्नुभयो, हामीले साउन 6 गते जाहेरी लिँदा जाँदाखेरि पनि उहाँको एसपी साहबले या हामी होइन यो त आफै मरेको भने, तर पनि हामीले पटक त्यसपछि हामीले 19 दिनसम्म नेपालगञ्जको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रशासन कार्यालय अगाडि धरना बस्यौँ। हामी धरना बसेको पाँचौँ दिनमा उहाँको ननकुनी धोबीको मुद्दा दर्ता भएको छ र 15औँ दिनमा उहाँको श्रीमानलाई समातेको छ। र त्यसपछि हामी जुन पैदल यात्रा असोज 1 गतेदेखि पैदल यात्रा हिँड्यौँ, असोज 5 गते मात्रै ननकुनी धोबीको जेठाजुलाई समातेको छ। अझै पनि दुईजना जुन हुनुहुन्छ नि ननकुनी धोबीको, उहाँलाई समातेको छैन। र न निर्मला कुर्मीको भनेको जुन हामीले जुन 8 जना हामीले किटानी जारी दिएका थियौँ, त्यो चाहिँ हाम्रो जिल्ला प्रहरी कार्यालय मार्फत खालि जबकि जुन बादशाह कुर्मी भनेको त एउटा सभासद जस्तो मान्छे जुन केन्द्रको सदस्य सांसद होइन, र अहिले पनि बादशाह कुर्मीको कुरो पुरा ऊ चल्छ बाँके जिल्लामा भन्नाले जुन आफ्नो वडा आफ्नो परसपुरमा हुन्छ चल्छ भन्नाले आफू पहिलाको जिम्मेदार पनि उहाँले भनेकोमा उहाँको चल्छ, उहाँको त्रसित हुन्छन् त्यहाँका मान्छेहरू पनि हेर। र उहाँलाई कस्तो देखाएको छ कि हामीले हाजिरी जवानीमा भदौ 10 गते हामीले बादशाह कुर्मीलाई 12 घन्टा राखेर हाजिरी जवानीमा छोडेका छौँ भने, जबकि उहाँलाई त राखेको छैन। एउटा माननीय जस्तो मान्छेलाई उहाँले धरनामा उसमा राखेपछि त पुरा हल्ला हुन्छ नि त। तर उहाँलाई 12 घन्टाकै 12 सेकेन्ड पनि राखेको छैन र प्रहरीले चहलखेल गरेको छ, जिल्ला प्रहरी सरकारी वकिल मार्फत उ गरेको छ। र अहिले जुन हामी यो जुन पैदल यात्रा हिँड्यौँ र जुन हाम्रो भदौ असोज 3 गते कार्तिक 3 गते होइन सरकारी गृह मन्त्रालयबाट अनि हाम्रो जुन सम्झौता भएको थियो, छानबिन समिति बनाएको थियो, छानबिन समिति पनि कार्तिक 7 गते गएर एक हप्ताको अन्तरालमा नि अनुसन्धान गरेर कार्तिक 14 गते प्रतिवेदन जुन बुझाएको छ होइन, जुन प्रतिवेदन पनि अहिलेसम्म पनि सार्वजनिक भएको, जुन छानबिन समितिले प्रतिवेदन अनुसन्धान गरी प्रतिवेदन बुझाएको थियो त्यो प्रतिवेदन पनि अहिलेसम्म पनि सार्वजनिक भएको छैन र त्यसलाई कार्यान्वयन पनि भएको छैन। र त्यही भएर हामी फेरि दोस्रो चरणको आन्दोलनमा पनि 11 दिन जिल्ला प्रशासन कार्यालय अगाडि धरना बस्यौँ र त्यहाँको सिडिएसँग हामीले कुरा गर्दा उहाँले के भन्नुहुन्छ, यो त केस मुद्दा अदालतसम्म पुगिसक्यो, जबकि केस अदालतसम्म पुगेको छैन। जुन असो कार्तिक 22 गते होइन जुन बादशाह कुर्मी छोडेर जुन थियो, मेन अभियुक्तलाई त समातेको थिएन, जुन 7 जना हुनुहुन्छ उहाँलाई समातेको थियो, एकजना त ज्येष्ठ नागरिक भएको कारणले उहाँलाई सादा तारिकमा छोडेको, 21 दिन राखेर हाजिर जवानी सरकारी वकिल मार्फत नै हाजिर जवानीमा छोडेको छ। जबकि उहाँलाई जस्तो अरू आम मान्छेलाई राख्छ नि जुन जिल्ला प्रशासनमा त्यो किसिमले राखेको छैन। जो एसपी साहबको बगल यस्तो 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 अर्को कोठामा एसपी साहब बस्ने जुन बस्नुहुन्छ त्यसको अर्को कोठामा पुरा भिआइपी तरिकाले राखेको छ, उहाँहरूलाई नेट चलाउन दिएको छ, उहाँलाई राम्रो तरिकाले राखेको छ, जुन आम मान्छेले व्यक्तिलाई राख्छन् त्यस्तो किसिमले राखेको छैन। र 21औँ दिनको दिन उहाँहरूलाई सरकारी वकिल मार्फत नै हाजिरी जमानीमा छोडाएको छ, पुगेको छैन, पुगेकै छैन। र त्यही भएर पनि हामी यो दोस्रो चरणको आन्दोलनमा हामी 36औँ दिन भइसक्यो, अहिलेसम्म पनि सरकारले हामीसँग कुनै पक्षको पनि वार्ता गरेको छैन र कुनै किसिमको पनि हाम्रो सुनेको छैन। आज 3 दिन भइसक्यो, जुन महिला मन्त्री कहाँ महिला जुन मन्त्री हुनुहुन्छ उहाँसँग गएका थियौँ, उहाँले भन्नुभएको छ ल हामी पहल गर्छौँ, हामी सुन्छौँ, हामी गर्छौँ, अगाडि बढाउँछौँ भनेर। हामी यस्तो चिसोमा कति दिदीबहिनी बिरामी भएर बसेका छौँ, 2 साथीहरू पनि हाम्रो बिरामी भएर हामीले जहाँ बस्छौँ हामीले त्यहीँ राखेरै आएका छौँ होइन, उहाँलाई औषधि उपचार गराएर औषधि खुवाएर आएका छौँ। र हामी यस्तो चिसोमा हिजो पानी परेको झरीमा पनि हामीले आन्दोलन चौरेका छौँ, तैपनि सरकारले हामीप्रति कुनै किसिमको दया देखाएको छैन र उल्टै हामीसँग सरकारले छल गरेको छ, ठुलो ठुलो किसिमको छल गरेको छ। जुन प्रतिवेदन बुझाएको थियो त्यसलाई त सार्वजनिक गर्नुपर्ने, अहिलेसम्म पनि प्रतिवेदन सार्वजनिक नभई कार्यान्वयन पनि भएको छैन। र हामी अब जबसम्म हामी न्याय पाउँदैनौँ तबसम्म हामी यहाँ बस्छौँ र न्याय लिएरै जान्छौँ। र हामी औषधि बोकेर पनि यहाँ आएका छौँ, औषधि खाएर पनि कति दिदीबहिनीलाई बिरामी भएर हामी आफै पनि सबै बिरामी भएर औषधि खाइ खाइ पनि हामी बसेर हामी यहाँ धरनामा बसेका छौँ।
दर्शकबिन, सुनिहाल्नुभयो हाम्रो दिदीहरूको कुरा। आज 36औँ दिन भइसकेको छ यो ठाउँमा बसेको र हिजोको झरीमा पनि हामी यहीँ नै बस्यौँ। कतिजना मान्छेहरू चाहिँ आउने दिदीबहिनीहरू दाजुभाइहरू चाहिँ बिरामी पनि भइसक्नु भएको छ। हामी बिरामी भयो भने भोलि कसले उ गर्ला होइन। अब सरकारले त केही सुनेको छैन, हामीले न्याय पाएका छैनौँ। जबसम्म न्याय पाउँदैनौँ तबसम्म हामी यो सडक छोड्नेवाला छैनौँ भनेर भनिसक्नु भएको छ। हुन्छ त दिदी, अब उहाँहरूलाई खान बस्न पनि एकदमै असुविधा छ, भोकभोकै बस्नु भएको छ। कुनै सङ्घ संस्था कुनै विद्यार्थीहरूले ल्याएर दियो भने चाहिँ उहाँहरूले खानु भएको छ, नत्र भने चाहिँ एक छाक खाएर बस्नु भएको छ रोडमा। यो कुरा चाहिँ सरकारको ध्यान छिटो जाओस् यो कुरामा, किनकि यस्ता कुराहरूलाई यस्तो दिदीबहिनीहरूले सानो रोडमा आएर यसरी बस्नु भएको छैन होला। पीडा यसमा ठुलो छ। आफ्नो गाउँ छिमेकमा आफ्नो आफन्तमा यस्तो घटना घटिसकेर न्याय नपाउँदाखेरि चाहिँ जो कोहीको मन दुख्छ र यस कुरामा सरकारको ध्यान छिटोभन्दा छिटो ध्यान जाओस् र छिटोभन्दा छिटो दोषीलाई कारबाही होस् भन्दै म पनि बिदा हुन चाहन्छु। दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते, धन्यवाद।